दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते पछाडिको समय जुन चलिराखेको छ। अहिलेको वर्तमान अवस्थामा जहाँ प्रेजेन्ट समयमा अत्यन्त शुभकारक स्थिति बन्ने चान्स अत्यन्त धेरै देखिएको छ, त्यो पनि भर्गो जर्निक साइन कन्या राशिका व्यक्तित्वहरूका लागि जो बुधको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, त यहाँनिर खुसीको कुरा देवगुरु बृहस्पति यानि जुपिटर ग्रह जो रहेको छन् कुन भावमा एक्टिभ रहनेवाला छन् त कर्कट राशिमा गोचर त गर्दैछन्, गरिसकेको अवस्था रहेको छ। त कर्कट राशिमा उच्चको फल दिनेछन् जो चन्द्रमाको राशि रहेको छन्। र कन्या राशिका व्यक्तित्वहरूका लागि के कस्तो शुभ अवस्थाहरू रहनेछ, विशेष गरिकन बृहस्पति ग्रहको जो देवगुरु बृहस्पतिको प्रिय दर्शकवृन्द भाग्य, भविष्य, कर्म, धनदेखि लिएर यहाँहरूको पारिवारिक जीवनदेखि लिएर दाम्पत्य जीवनका कुराहरूदेखि लिएर हर चिजमा के कस्तो सपोर्टेड बन्दैछन् त जुपिटर ग्रह साथसाथ देवगुरु बृहस्पति, त्यसको विषयमा चर्चा गरौँ। कुन भावमा बसेर अमृतमय जुन दृष्टिहरू रहेका छन् बृहस्पतिका तीन दृष्टि, प्रथम दृष्टिले कुन भावमा प्रभाव पार्दैछ, द्वितीय दृष्टि, तृतीय दृष्टि, जसमा पञ्चम, सप्तम र नवम दृष्टिले कुन कुन कुण्डलीको कुन कुन भावमा अमृतमय अमृतको वर्षा गराउँदैछन् त कन्या राशिका व्यक्तित्वहरूका लागि, त्यो पनि बृहस्पति ग्रहले। प्रिय दर्शकवृन्द, कन्या राशि एकादश भाव डिजायर, इच्छा, चाहना यहाँहरूको परिपूर्ति रहनुको साथसाथमा विशेष गरिकन यहाँहरूले जुन भिजन बनाउनु भएको छ, जुन कन्सेप्ट बनाउनु भएको छ, त्यसको परिपूर्ति हुने चान्स अत्यन्त यहाँहरूलाई 100% 100% देखिराखेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि कुनै इच्छा चाहना अपुरा रहेका कर्महरू यस समयमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरूको अत्यन्त जहाँ फाइनेन्सियल प्रब्लमहरू जुन बनिराखेको थियो त्यसमा विशेष गरिकन ओइल क्षेत्रमा अत्यन्त राम्रो रहनेछ। सम्पत्ति, धन सम्पत्तिको योग भन्नुको साथसाथमा एकदम यस समयमा कन्या राशिका व्यक्तित्वहरूका लागि निकै वन्डरफुल यानि तपाईँको चाहिँ खुसी बाँड्न सक्ने समय पनि बनिराखेको छ। र साथसाथमा परिवारमा एक प्रकारको ह्याप्पिनेस यानि तपाईँको चाहिँ खुसी, सुख, आनन्दताको समय रहनुको साथसाथमा रहने देखिन्छ कन्याका लागि। र एकादश भावमा यहाँनिर बृहस्पति गोचर गरे सँगसँगै यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लाभ प्राप्ति रहने देखिन्छ। आम्दानीका स्रोतहरू वृद्धि रहनेछन्। यहाँहरूको इच्छा पूर्ति सँगसँगै नेटवर्किङ भाव पनि मानिन्छ प्रिय दर्शकवृन्द, इच्छा पूर्तिको भाव पनि मानिन्छ एकादश भावलाई कुण्डलीको। र साथमा त्यही पनि गुरु उच्चको रहेको छन् कर्कटको। र साथसाथमा लामो समयदेखि रोकिएका कामहरू, यहाँहरूको पेन्डिङमा रहेका, पाइपलाइनमा रहेका, अधुरा रहेका कार्यहरू ले सकारात्मक फल दिनका लागि यहाँहरूलाई प्रेरित गर्नेछन्। र साथमा नयाँ आय स्रोत, धन लाभको स्थितिहरू राम्रो रहन्छ। प्रभावशाली व्यक्तित्वहरूसँग यहाँहरूको जहाँ मितव्ययिता अत्यन्त राम्रो रहने समय देखिएको छ। र साथमा समाजमा एक प्रकारको स्ट्याटस एकदमै वृद्धि रहनेछ। मान सम्मान प्रतिष्ठा यहाँहरूको कर्मले अवश्य पनि बनाउनेछ यस समयमा। र साथमा गुरुको दृष्टि कुन कुन भावमा पर्दैछ त त्यसको विषयमा जानौँ। पहिलो दृष्टि रहनेछ तृतीय भावमा। तृतीय भावलाई, कुण्डलीको तृतीय भावलाई पराक्रमको भाव भनिन्छ है त। पराक्रम, जोस, जाँगर यहाँहरूको वृद्धि रहनेछ प्रिय दर्शकवृन्द। यति मात्र होइन, दाजुभाइसँगको सम्बन्धहरू पनि एकदमै राम्रो रहनेछ यस समयमा। र साथमा यहाँहरूको साहस, पराक्रम, आत्मविश्वास यानि कन्फिडेन्स पावर उच्च रहनेछ, किनकि बृहस्पतिको पहिलो दृष्टिले नै यहाँहरूको साहस बढाइदिँदैछ, पराक्रम बढाउँदैछ, आत्मविश्वास बढाउँदैछ। यो यहाँहरूका लागि विशेष गरिकन भनेको कुनै अत्यन्त ग्यारेन्टीजनक कुरा मैले यहाँहरूलाई बताउँदैछु प्रिय दर्शकवृन्द, जो युनिभर्सल ट्रुथ यानि ध्रुव सत्य कुरा रहेको छ त्यही यहाँहरूलाई बताउँदैछु। किनकि बृहस्पतिको दृष्टि अमृतमय रहनेवाला छ, त्यो पनि 13 वर्षपछिको यो महासंयोग रहनेवाला छ। सञ्चार लाइन, मिडिया लाइन, प्लेटफर्ममा, युट्युब प्लेटफर्म या सामाजिक सञ्जालमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने यस समयमा यहाँहरूको सफलता बढ्नुको साथसाथमा दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध पनि अत्यन्त राम्रो रहने देखिन्छ। नयाँ सिप सिकेर जोस जागरका साथमा अवसरहरूलाई प्राप्ति गर्ने समय बनिराखेको छ। र साथमा अर्को रहेको छ सप्तम दृष्टि जो बृहस्पतिसँग रहने गर्दछ। शिक्षा, अध्ययन, अध्यापनदेखि लिएर यहाँहरूको विशेष महत्त्वपूर्ण भूमिका रहनुको साथसाथमा जो पञ्चम भावमा यसले प्रभाव पार्दैछ है, दोस्रो दृष्टि जो सप्तम दृष्टिद्वारा पञ्चम भावलाई यहाँहरूको एक्टिभ गराइदिँदैछन्।
बृहस्पतिको यो शुभ दृष्टिले यहाँहरूको शिक्षा क्षेत्रमा प्रगति रहनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ, एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ भने अत्यन्त सकारात्मक रहन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। अध्ययन अध्यापनमा प्रगति रहनेछ। पढाइ लेखाइमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ यहाँहरूको अत्यन्त राम्रो रहने देखिन्छ। सन्तान पक्ष छोराछोरीबाट सुख आनन्दताको समय रहनुको साथसाथमा अत्यन्त राम्रो स्थिति बढ्ने देखिएको छ। र साथसाथमा विशेष गरिकन बृहस्पतिले बनाउँदैछन् यहाँहरूका लागि मालामाल, धन, भाग्य, करियरमा अवश्य पनि परिवर्तनको स्थिति बनिराखेको छन्। सज्जनबिन, यस समयमा यहाँहरूले विशेष गरिकन जुपिटर ग्रहलाई देवगुरु बृहस्पति त्यत्तिकै भनिएको होइन, जो जुन भावमा बस्छन् त्यो भावमा पनि अत्यन्त शक्तिशाली बनाइदिन्छन् त्यो भावलाई पनि, र साथमा त्यहाँबाट जो दृष्टि दिन्छन् बृहस्पतिले त्यो पनि अत्यन्त शक्तिशाली मानिन्छ। Jupiter is giving wealth, fortune and I'm, यो हर चिजहरूलाई आकर्षित यानि एट्र्याक्सन गर्नेछन् प्रिय दर्शकवृन्द, जसले यहाँहरूको भाग्यमा, धनमा सकारात्मक परिवर्तनको स्थिति र इच्छा चाहना करियरमा पनि यहाँहरूको जुन कुरा चिताइरहनु भएको छ तर बन्न एकदम कठिन भइराखेको थियो, ती क्षेत्रमा पनि सफलता यहाँनिर बृहस्पतिले दिँदैछन्। दाम्पत्य सुख, जहाँ तपाईँको चाहिँ कपल लाइफ यानि तपाईँको चाहिँ म्यारिड लाइफमा पनि सुख, शान्ति, आनन्दता भरिपूर्ण रूपमा साथसाथ बृहस्पतिले दिँदैछन् यहाँहरू कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा अर्को रहेको छ सप्तम दृष्टि पञ्चम भावमा, मैले अघि पनि भने विद्यार्थीका लागि अत्यन्त राम्रो समय बनिराखेको छ। पढाइ लेखाइदेखि लिएर अन्य क्षेत्रहरूमा उन्नतिको प्रगतिको स्थिति रहनुको साथमा सन्तान पक्षबाट खुसी र सुख आनन्दता प्राप्तिको समय बनिराखेको छ। प्रेम सम्बन्धमा आएका उतार चढावहरूको स्थिति बनिराखेको थियो भने प्रेम सम्बन्ध पनि यस समय मजबुत रहनेछ बृहस्पतिको कृपाले। बुद्धि या आफ्नो क्षमताले यहाँहरूले आफ्नो बलले होइन, बुद्धि र विवेकले कार्य लिने कोसिस गर्नुहोला। संसारमा धेरै व्यक्ति छन् प्रिय दर्शकवृन्द, कसैले आफ्नो बुद्धि प्रयोग गरेर धन कमाउँछन्, कसैले बल प्रयोग गरेर धन कमाउँछन् है। र साथसाथमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बुद्धि, चतुर्याई, यी चिजहरू अत्यन्त राम्रो भइदिएका खण्डमा, सकारात्मक भइदिएका खण्डमा अत्यन्त व्यक्तिको जीवनमा प्रगति र इच्छा चाहना पूर्तिका लागि सपोर्टेड पनि बनिदिने गर्दछन्। र साथमा अर्को रहेको छ नवम दृष्टि जो सप्तम भावमा पर्दैछ, यहाँहरूको दाम्पत्य जीवन ह्याप्पिनेस यानि खुसीको समय रहनेछ। विवाह तथा साझेदारी कर्महरू जहाँ यदि अनम्यारिड व्यक्तित्वहरू हुनुहुन्थ्यो या धेरै समयदेखि जीवनसाथीको खोजी गरिराख्नु भएको थियो तैपनि प्राप्ति हुन सकेको थिएन, विवाहमा विलम्ब भइराखेको थियो, लेटको अवस्था सामना गरिरहनु भएको थियो, सोचे अनुरूप केही पनि कामहरू नबन्ने, तनाव मात्र बढ्ने, कन्या राशिलाई है तनाव मात्र बढ्ने, कामहरू नबन्दिने, एकपछि अर्को हैरानी थपिने, घर परिवारमा सुख आनन्द नहुने, या जुन कुरा खोज्यो त्यो कुरा जुन कुराका लागि अगाडि बढिराखेको छ, जुन कामका लागि अगाडि बढिराखेको छ ती कार्यहरूमा ढिला सुस्ती मात्र सामना गर्नुपर्ने अवस्था, एक प्रकारको अन्यलताको सिर्जना यानि दुई स्वभाव, मन चञ्चलताको अवस्था बनिराखेको अवस्था थियो। यहाँहरूका लागि सुखद वातावरण बन्दैछ। व्यापारिक व्यक्तित्वहरू जो व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि पार्टनरसिपमा गरिएका कर्महरूबाट केही लाभ मिल्ने चान्स देखिएको छ। जीवनसाथीमा वास्तविक रूपमा यहाँहरूका लागि सर सहयोग या सपोर्टेड बन्ने चान्स देखिएको छ। विदेशसँग जोडिएका कार्यहरूमा सफलता रहने चान्स रहनुको साथसाथमा अत्यन्त राम्रो स्थिति जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, धनको लाभ पनि रहनेछ। प्रिय दर्शकवृन्द, सम्पत्ति जोड्न सक्ने समय बनेको छ। जग्गा, जमिन, भूमि सम्पत्तिको योग बनिराखेको अवस्थाहरू रहेको छ। यहाँहरूका लागि बृहस्पतिले कुन कुन क्षेत्रमा शुभ सफलता यहाँहरूका लागि दिलाउँदैछन् त त्यसको विषयमा चर्चा गरौँ। पहिलो रहेको छ आम्दानी बढ्न सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। व्यापार गर्ने हुनुहुन्छ या विदेशमै हुनुहुन्छ, कुनै कम्पनी चलाइराख्नु भएको छ, कम्पनीमा काम गर्नुहुन्छ, यहाँहरूको बोनस या तपाईँको चाहिँ कुनै चिजमा वृद्धि रहनुको साथमा काममा यहाँहरूको मान सम्मान प्रतिष्ठा प्राप्ति रहने देखिएको छ। नयाँ जब जागिरका लागि जो व्यक्तित्वहरू आफ्नो क्यान्डिडेटहरू पेश गरिराख्नु भएको थियो, बायोडाटाहरू पेश गरिराख्नु भएको थियो, तर भनेअनुसार जब प्राप्ति हुन सकेको थिएन, सरकारी होस् या प्राइभेट होस्, यहाँहरूका लागि अत्यन्त जब प्राप्तिको सम्भावना देखिएको छ। जो पहिलेदेखि नै जागिर गरिराख्ने व्यक्तित्वहरू हुनुहुन्छ, जबमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूका लागि पद प्रतिष्ठा पदोन्नतिको अवस्था पनि बनिराखेको छ। कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि यो खुसीको समय रहेको छ। प्रिय दर्शकवृन्द, व्यापार व्यवसाय बिजनेस गर्नेका लागि पनि व्यापारमा उन्नति प्रगति धनलाभको अवस्थाहरू रहनुको साथमा नयाँ ग्राहकहरू प्राप्ति या नयाँ ग्राहकहरू बढ्ने सम्भावना देखिएको छ। रोकिएको धनराशि या कसैले खाइदिएको थियो, कसैलाई दिनुभएको थियो, कसैलाई सापटी दिनुभएको थियो, कसैलाई लगानी गर्नुभएको थियो, कसैलाई ब्याजे दिनुभएको थियो, धन उठ्न गाह्रो भइराखेको थियो, शत्रुता हैरानीको स्थिति बनिराखेको थियो, धन फसेको थियो भने उठाउने कोसिस अवश्य पनि गर्नुहोला। यहाँहरूको चान्स पूर्ण रूपमा सक्सेस रहनेछ। प्रिय दर्शकवृन्द, सम्भावना बढेर जाने देखिएको छ। विविध क्षेत्रहरूमा प्रभावशाली व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्टले यहाँहरूको जीवनमा हराभरा बनाउन सक्ने सम्भावना देखिएको छ। सन्तान सुखको प्राप्ति, कहाँ पञ्चम भावमा पनि दृष्टि दिइराखेको अवस्था रहेको छ। सन्तानका कार्यहरू बन्ने, सन्तानका कार्यहरूमा लेट भइराखेको थियो, कुनै काम या तपाईँ चाहिँ विदेशमा हुनुहुन्थ्यो सन्तान यहाँहरूको भनेपछि पिआरका समस्याहरू बनिराखेका थिए, सिटिजनसिपका समस्याहरू बनिराखेका थिए भने कार्यमा काहीँ न काहीँ हर्ष उल्लासको समय साथसाथमा खुसी बाँड्न सक्ने समय बनिराखेको छ। त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। प्रभावशाली व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट बढ्ने देखिएको छ र साथमा परीक्षा प्रतियोगितामा विजय र उन्नति, कोर्ट कचहरी मुद्दा मामिला झमेला यहाँहरूले सामना गरिरहनु भएको थियो। काहीँ न काहीँ भनेपछि कुनै विवादमा, उल्झनमा या तपाईँको चाहिँ अनेकौँ प्रकारका शत्रुहरूले दुःख यहाँहरूलाई जीवनमा दिइराखेका थिए भने शत्रुमाथि विजय प्राप्तिको सम्भावना पनि देखिएको छ। र साथसाथमा विदेश यात्रा या विदेश ट्राभल लङ टुरको तपाईँको चाहिँ अवस्था देखिएको छ। यहाँहरूलाई लामो दूरीको यात्रा रहन सक्छ। यस समयमा यात्रा गर्नु पूर्व आफ्नो कुलदेवतालाई अनिवार्य स्मरण गर्नुहोला। पूजापाठ, ध्यान, योगा, मेडिटेसन जे छ यहाँहरूले गर्ने आफ्नो सद्भाव, श्रद्धा, विश्वासलाई कन्टिन्यू दिनुहोला प्रिय दर्शकवृन्द, जसले यहाँहरूको जीवनमा उन्नति प्रगति मात्र नभइकन सबै चिजहरू प्राप्ति गराउन सक्छ। नयाँ सम्पर्क व्यक्तित्वहरू, नेटवर्किङ यहाँहरूको बढेर जानुका साथमा नयाँ मित्रजनहरूको साथ सहयोग सपोर्ट पनि बढ्ने देखिएको छ। समाजमा एक प्रकारको लोकप्रियता यहाँहरूको झल्किनेछ प्रिय दर्शकवृन्द। विवाहको योग अत्यन्त बलियो बनिराखेको अवस्था रहेको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि प्रेम सम्बन्ध सफल रहनेछ। बृहस्पतिको यो कृपाले साझेदारी रूपमा गरिएका कर्महरूबाट काहीँ न काहीँ धनलाभको स्थिति, आत्मविश्वास बढ्नुको साथसाथमा कन्फिडेन्स पावर पूर्ण रूपमा मजबुत रहनेछ। केही गरम या तपाईँको चाहिँ मरिसकेको आश पनि यहाँहरूको जहाँ जीवन्त रहन सक्ने सम्भावना देखिएको छ। नेतृत्व क्षमता, कार्यशैलीमा चेन्जको अवस्था रहनेछ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। भगवानप्रतिको आस्था, तीर्थ यात्रा, दर्शन या यो प्रकारको स्थिति पनि बढ्न सक्ने चान्स देखिएको छ। बृहस्पतिको प्रभावले शुभ गुड न्युज यहाँहरूलाई प्राप्ति रहन सक्ने सम्भावना अत्यन्त पूर्ण देखिएको छ। अट्किएका रोकिएका कर्महरू सफल रहनुको साथमा लगानी गरिएका व्यापार व्यवसाय बिजनेस क्षेत्रहरूबाट मनज्ञ रूपमा धन कमाउन सक्ने समय बनेको अवस्था रहेको छ। सेयर बजार, यस समयमा सेयर बजारदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस क्षेत्रमा अत्यन्त पूर्णतया सफलता प्राप्ति गर्न सक्ने चान्स जहाँ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। नयाँ सम्पत्ति, घर, गाडी किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ, सोचेअनुरूप काममा बनिराखेको थिएन, लेट, हैरानी, धोका, बाधा, इल्युजन दाम्पत्य जीवनमा या साझेदारी कर्ममा या यहाँहरूको हर कोही पोइन्टमा कार्य अन्तमा बिग्रिने समस्या प्राय कन्या राशिका व्यक्तित्वहरूलाई जीवनमा धेरै क्षेत्रहरूबाट तनाव र टेन्सन झेल्नुपर्ने अवस्थाहरू बनिरहन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले आफ्नो कुलदेवतालाई अनिवार्य रूपमा स्मरण गर्नु र साथमा कहिलेकाहीँ कुण्डलीको ग्रहले पनि विविध प्रकारका सोच र विविध प्रकारका कार्यहरूमा धोका, बाधा, इल्युजनको अवस्थाहरू बनाउँछ, नबनाउने होइन। यहाँहरूले के कस्तो रहेको छ ग्रह दशा या कुण्डली हेर्नु छ या कुण्डली एनालाइसिस गर्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। चिना कुण्डली हेर्नु छ भने 9846647395 वाट्सएप बटिममा यहाँहरूले कल म्यासेज गर्न पनि सक्नुहुनेछ। वाहन सुख प्राप्ति रहनुको साथमा हेल्थ सुधार रहनेछ। स्वास्थ्यमा आएका अनेकौं प्रकारका बाधाहरू जुन समस्याहरू बनिराखेको थियो स्वास्थ्यमा काहीँ न काहीँ सुधार हुने देखिएको छ। मानसिक रूपमा सुकुन शान्ति मिल्ने देखिएको छ। प्रिय दर्शकवृन्द, भाग्यको साथ सँगसँगै सरकारी कार्यहरूमा पनि यहाँहरूको सफलता रहने चान्स देखिएको छ। कानुनी समस्या या उल्झनबाट यहाँहरूलाई मुक्ति मिल्नेछ है त। र साथमा इच्छापूर्तिको समय बनिराखेको छ। बृहस्पतिको यो सालले गुरुजनहरूको पनि आशीर्वाद मिलेर आध्यात्मिक क्षेत्रमा प्रगति रहने, नयाँ अवसरहरू, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत रहने देखिएको छ। प्रतिस्पर्धामाथि पनि विजय प्राप्ति गरिकन सफलताको त्यो सिग्नल यहाँहरूलाई प्राप्ति रहने देखिएको छ। सामाजिक रूपमा प्रभाव बढेर जानेछ। धनको सञ्चय रहनेछ। धन लाभ, धन कमाएको धन बचत गर्ने, नयाँ ठाउँमा लगानी गर्ने सोचहरू जुन बनाउनु भएको थियो यहाँहरूको सार्थक रहनेछ। अबको झन्डै झन्डै 5 महिनाको समय यहाँहरूका लागि अत्यन्त उत्तम रहेको छ। कन्या राशिका लागि व्यापार व्यवसाय बिजनेसदेखि लिएर ठुला सम्झौताहरू, डिलहरू यहाँहरूको रहन सक्ने चान्स देखिएको छ। पारिवारिक रूपमा शुभ कार्यहरू रहन सक्ने, जीवनमा नयाँ उपलब्धिका साथसाथ घर परिवारमा सुख शान्ति आनन्दताको समय रहने देखिएको छ। प्रिय दर्शकवृन्द, र साथसाथमा कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि जहाँ भृगु अङ्गिराको योग पनि बनिराखेको छ, जसको प्रभावले यहाँहरू देवगुरु बृहस्पति कर्कटमै उच्च रहनेछन्। यहाँहरूको एकादश भाव अत्यन्त एक्टिभ रहनेछ, जसबाट हेरिएका दृष्टि पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टिमा शुभ फलको प्राप्ति रहनेछ, अमृतको वर्षा रहनेछ, भाग्य उदयको समय बनिराखेको छ। यस समय खुसी, ह्याप्पिनेस यानि तपाईँको चाहिँ अत्यन्त वन्डरफुल सक्सेस रहने समय। कुनै पनि काम या कुनै पनि बुद्धि विवेकलाई डाइनामिक रूपमा यहाँहरूले प्रयोग गरेर अगाडि बढ्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। यस समयलाई नगुमाउनु होला, गोल्डेन चान्सको समय बनिराखेको छ। कन्या राशि दशाङ्गलाई जोडेर बिन्ती छ, यहाँहरूले गलत क्रियाकलाप र गलत कर्महरू यस समयमा नगर्नु, यानि रङ वेमा यहाँहरूलाई फसाउन सक्ने व्यक्तित्वहरू हाबी भइदिन्छन्। किनकि कन्या राशिका व्यक्तित्वहरूको प्रगतिको समय झल्किनेवाला छ। यस विक्रम सम्वत 2083 सालको यस समयदेखि नै सुरुवात भइसकेको अवस्थाहरू रहेको छ। प्राय कन्या राशिका व्यक्तित्वहरूलाई काम गर्न खोज्दाखेरि धेरै शत्रुहरू लाग्ने, धेरै दुश्मनहरू लाग्ने, त्यो पनि टाढा अमेरिकाको डोनाल्ड ट्रम्प आएर यहाँहरूलाई दुःख दिँदैन प्रिय दर्शकवृन्द। यहाँहरूकै आफ्नै घरभित्रका व्यक्तित्वहरू जो रहेको छन्, केही यहाँहरूसँग अलिकति रिस गर्ने, डाहा गर्ने या हुन त आफ्नै व्यक्तित्वहरूबाट माया पनि प्राप्ति हुन्छ, आफ्नै व्यक्तित्वहरूबाट रिसको स्थिति, आवेगको स्थिति, झै झगडाको स्थिति, विवादको स्थिति बन्ने गर्दछ। यहाँहरू जुन कर्ममा अगाडि बढिराख्नु भएको छ त्यसमा नितान्त लाग्नुहोस्। दुई स्वभाव राशि पनि हो कन्या राशि प्रिय दर्शकवृन्द। यो काम गरौँ या नगरौँ, या फलानुले के भन्ला या ढिस्कानोले के भन्ला, त्यो प्रकारको छोडिदिनुहोस् बिल्कुल। यहाँहरूले मनलाई यहाँहरूले एकाग्र रूपमा आफ्नो जुन कर्म गरिराख्नु भएको छ त्यसमा फोकस दिनुहोस्, तब मात्र सफलता मिल्नेछ यहाँहरूलाई है। र साथमा दुई स्वभावको भाव छोडिदिनुहोस्। आजै मनमा धेरै प्रकारका चिन्तनहरू गर्न छोडिदिनुहोस्। एउटैमा एको ब्रह्म द्वितीय नास्ति, एउटै चिजमा यहाँहरू फोकस गर्नुहोस्, यहाँलाई सफलता मिल्नेछ। धार्मिक आस्था, भगवानप्रतिको आस्थालाई बढाउनुहोस्। यदि कमजोर भइराखेको छ भने यहाँहरूले देवी देवताको आराधना गर्दा के मिल्छ के मिल्दैन भन्नेतिर नजानुहोस्। मिल्छ भनिसकेपछि मिल्छ। सक्नुहुन्छ हनुमान चालिसाको पाठ गर्नुहोस् यस समयमा, पञ्चमुखी हनुमानजीको आराधना गर्नुहोस्। आराधना गर्नु जरुरी छैन, आराधना नगर्दा पनि हुन्छ यदि गर्न मन छैन भने, तर स्मरण गर्नुहोस्। जुन मानसिक रूपमा गरिएको पूजा आराधना या यहाँहरूको एकचोटिको स्मरणले पनि यहाँहरूको ग्रहको प्लानेटलाई ब्यालेन्समा राख्न सक्छ। चाहे शनि होस्, चाहे सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु, कुनै पनि ग्रह किन नहोस् प्रिय दर्शकवृन्द है, हर कोही ग्रह जुन रहेको छन् व्यक्तिलाई कर्मले नै महान बनाउने हो। त्यो भएका कारणले कर्म नछोड्नुहोस्, भाग्यले पनि साथ दिनुपर्छ। यो होइन कि कर्म नगर्ने, भाग्यमा धन वर्षा हुन्छ, भाग्य अत्यन्त सकारात्मक हुन्छ भनियो, तर कर्म नगर्न चट्टै छोडेपछि के हुन्छ, कामहरू बन्दिन्न, धोका हुन्छ है। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले नातिकन धैर्यतापूर्ण तरिकाले कार्यलाई सफलता बनाउन सक्ने समय बनिराखेको छ। किनकि बृहस्पतिको पूर्ण रूपमा यहाँहरूलाई शुभ, जहाँ इच्छापूर्तिको भावमा बृहस्पति बसिराखेको अवस्था रहेको छ। यस समयमा गुमाइयो भने जीवनमा अनेकौं प्रकारका दुःख, कष्ट, क्लेशहरू बढिरहन्छन्। कहिले पनि दुःखको अन्त्य हुँदैन प्रिय दर्शक, किनकि भनिन्छ नि मौकामा हिरा फोर्नुपर्छ है त। र साथमा मौका जुन छ त्यो बार बार प्राप्ति हुँदैन। यो 13 वर्ष पछिको महासंयोग बनिराखेको छ कर्कट राशिमा, जहाँ उच्चको फल दिँदैछन्। र यस समय कन्याका लागि अत्यन्त ह्याप्पिनेस यानि तपाईँको चाहिँ आफ्नो गुडविल बटुल्न सक्ने समय बनिराखेको छ। समाजमा स्वच्छ स्वच्छ छवि बनाएर अगाडि बढ्न सक्ने समय बनेको छ। कन्या राशिका व्यक्तित्वहरू मेहनती हुन्छन्, पराक्रमी हुन्छन्, जोस जाँगर उत्साह एकदमै हुने गर्दछ। जीवनमा केही लक्ष्य लिइराखेका हुने गर्दछन्, तर लक्ष्यमा बार बार धोका र तनाव टेन्सनहरू बन्ने गर्दछ। जुन इच्छा चाहना गर्यो, यदि कोही व्यक्तित्वलाई इन्टरटेनमेन्ट सेक्टरमा घुस्ने इच्छा छ, बिचैमा बाधा लाग्दिन्छ, रोकिदिन्छ, या फ्यामिली ब्याकग्राउन्डको कारणले होस्, या भनेको समयमा धन पैसा नभएर होस्, या आफूसँग सही सिप र ज्ञान नभएर होस्, या सही भिजन र नलेज नभएर होस्, अनेकौं प्रकारको समस्या, वाद विवाद, तनावमा सधैँ आइरहने राशि रहेको छ कन्या राशि। कन्या राशिले प्राय कसैको बिगार्दैन सज्जनबिन, अरूलाई बनाउन खोज्छ। परोपकारी भावना, मनमुटावका स्थिति भए पनि एकैछिनमा बिर्सिने राशि हो। फेरि तपाईँको चाहिँ माया स्नेहमा फेरि आइहाल्छ तुरुन्तै। एकछिन रिस उठे पनि फेरि पुनः तपाईँको चाहिँ जागरुक भइहाल्छ।
र साथमा यही कन्या राशिलाई हो दुःख कष्ट बाधा जीवनमा अगाडि बढ्छु भन्दा पछाडि धकेल्ने धेरै पक्षहरू सक्रिय भएका हुन्छन्। अत्यन्त जोगिनुपर्छ त्यस्ता व्यक्तित्वहरूबाट प्रिय दर्शक। र साथसाथमा यहाँनिर प्रगतिको स्थिति साक्षात देवगुरु बृहस्पतिले यहाँहरूको धन, भाग्य, करियर, सन्तान क्षेत्र हर क्षेत्रमा गोल्डेनको चान्स दिइराखेको अवस्था रहेको छ। यहाँहरूले अगाडि बढ्नुहोला। कुनै प्रब्लम छ या तपाईँको चाहिँ रिलेसनसिपमा समस्या आइराखेको छ, सोचे अनुरूप भइराखेको छैन, कामहरू बनिराखेको अवस्था छैन, तनाव टेन्सन सधैँको त्यही स्थितिमा छ भनेपछि किन त्यस्तो भइराखेको छ त यहाँहरूलाई जिज्ञासा बनिराखेको छ, या कुन कर्म या कुन काममा फोकस गर्नाले अत्यन्त राम्रो रहनेछ कन्या राशिका लागि, कुन त्यस्तो बिजनेस या व्यापार व्यवसाय बिजनेस या विदेश या सरकारी जागिर कुनले दिनेछ। कहिलेकाहीँ कुण्डलीको ग्रह महत्त्वपूर्ण हुन्छ, मैले सुरुमा पनि बताएँ यहाँहरूलाई। यदि त्यस्तो छ ग्रह दशा शान्ति गर्नु छ या हेर्नु छ या कुनै समस्या बाहिरी कोही तत्त्वहरू हाबी भइराखेको अवस्था छ भने यहाँहरूले 9846647395 मा कुण्डली वाच गर्न सक्नुहुनेछ, कुण्डली एनालाइसिस गराउन सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।